नमस्कार, धन्यवाद तपाईँलाई धेरै धेरै।
मिस्टर खान, काङ्ग्रेस पार्टी एउटा राष्ट्रिय दल छ, राष्ट्रिय दल हो अनि काङ्ग्रेसले आजसम्मको इतिहासलाई हामी पहिलायौँ भने काङ्ग्रेसले दार्जिलिङ लागि ठुलो कुरो नदिए तापनि धेरै कुरो दिएको हामी पाउँछौँ र आउने फर्दर भविष्यमा दार्जिलिङ लागि काङ्ग्रेसले के कस्तो कार्ययोजना बनाएको छ?
अब यो जस्तो काङ्ग्रेस पार्टी जुन चाहिँ छ तपाईँको दार्जिलिङको लागि धेरै कुरा हामीले सोचेको छौँ। जस्तो हामी यहाँको लोकल केटाहरू हो, लोकल मानिसहरू छौँ है। अनि हाम्रो जुन चाहिँ आउने फ्युचरको लागि जुन चाहिँ भिजनहरू छ, थुप्रै कुराहरू छ। जस्तो यहाँनिर हाम्रो एजुकेसन फिल्डमा छ, अनि तपाईँको हाम्रो मेडिकल फिल्डमा छ, अनि तपाईँको हाम्रो ट्रान्सपोर्टहरू भयो, रोड भयो। अनि अर्को मेन कुरा भन्दाखेरि बेकारी समस्या जुन चाहिँ छ त्यसको लागि पनि हामी निकै चिन्तित छौँ। अहिले त्यो कोभिडले गर्दाखेरि धेरै प्रब्लम सबैजनाले फेस गरिरहेको छ। अनि आउने विगतको दिनमा हाम्रो धेरै प्लानहरू छ अनि हामी चाहन्छौँ कि हाम्रो साथमा तपाईँहरू सबैजना जोड्नुहोस् अनि तपाईँहरूको के छ क्वेसनहरू, के छ प्रब्लमको समाधानहरूको विषयमा हामी डिस्कस गरेर हामी बसेर एकअर्कासँग मिलेर यसलाई अगाडि लिएर जाने हामी कोसिस गरिरहेका छौँ।
अच्छा मिस्टर खान, तपाईँले खुदै नै भनिहाल्नुभयो दार्जिलिङको विकासको लागि तपाईँले एउटा सोच बनाउनु भएको छ, योजना बनाउनु भएको छ। तर अब एउटा कुनै पनि राजनीतिक दलको एउटा के भन्छ हाइकमान्डहरू हुने गर्छन्।
हजुर
अब गत केही दिन पहिला मात्रै तपाईँहरूको युथ प्रदेश अध्यक्ष मिस्टर खान उहाँ नै आउनु भएको थियो र उहाँले एउटा के भन्नुभयो भनेदेखि हिल काङ्ग्रेस र प्रदेश काङ्ग्रेस माझ एउटा ग्याप छ, कम्युनिकेसन ग्याप छ र दार्जिलिङमा के छ कसो छ त्यो बारे हामीलाई कुनै जानकारी छैन भनेर उहाँले भन्नुभएको थियो।
हजुर, आउनुभएको थियो। हजुर हजुर,
कि यो साँच्चै हो?
यो कुरा साँच्चै नै हो। किन भन्दाखेरि हाम्रो प्यारेन्ट्स बडी जुन चाहिँ हुनुहुन्छ, हाम्रो दावा नर्बुला सर एक्स एमपी अनि हेम राई सर हुनुहुन्छ हो, उहाँहरू अहिले यो कोभिडले गर्दाखेरि हामी निकै अहिले डिस्टेन्समा छौँ भनौँ न, हामीले कम्युनिकेट गर्नु सकेको छैन। हाम्रो दावा सर अस्ट्रेलिया जानुभयो र त्यहीँ गएर फस्नुभयो अनि त्यसले गर्दाखेरि हामी कतिवटा कुराहरू हाम्रो बिचमा सम्पर्क भएन। अनि उहाँ जुन चाहिँ आउनुभएको थियो उहाँलाई हामीले नै इन्भाइट गरेको थियो र उहाँ आएर यहाँको कुराहरू धेरै कुराहरू बुझ्नुभयो अनि उहाँले पनि हामीलाई सहयोग गर्ने र यो कुरालाई सँगै लिएर हिँड्ने। अब जस्तो कुरा हाम्रो यहाँ दार्जिलिङसम्ममा सीमित थियो, तर आज पिसिसी क्यालकाटासम्म पुग्यो, भोलि दिल्लीसम्म पुग्छ। अनि हाम्रो जति कुराहरू छ हामी माथिभन्दा माथि लिएर जाने अनि यसको छिटोभन्दा छिटो यसको प्रब्लमहरू जुन चाहिँ छ त्यसको सल्युसन गर्ने हामी कोसिस गरिरहेका छौँ।
अच्छा मिस्टर खान, त्यो दिन तपाईँहरूको प्रदेश अध्यक्षले एउटा कुरो भन्नुभएको थियो, छुट्टै राज्य गोर्खाल्यान्डप्रति मेरो सहानुभूति छ र मेरो समर्थन छ र यो माग जायज पनि हो भन्ने उहाँले भन्नुभएको थियो।
हजुर जय।
तर त्यसको तुरुन्तै तपाईँहरूको प्रदेश महासचिवले त्यसको अलिकति खण्डन गर्दै यो पार्टी हाइकमान्डको विषय हो भन्ने जो उहाँले तुरुन्तै जवाब दिनुभएको थियो र एउटा अध्यक्ष र एउटा महासचिवको जो स्टेटमेन्टमा बयानमा अलिकति डिफरेन्स आयो, यसलाई के लाग्छ तपाईँ? समझ सकते हैं कि दार्जिलिंग का जो इशू है, जो डिमांड है, उसमें प्रदेश कांग्रेस का समर्थन है,
जरूर रहेगा। हम यहाँ के लोग के साथ जुड़ रहे हैं, उनकी मांगे रहेंगी तो उनके साथ तो हमको आगे चलना ही पड़ेगा।
तब तो ये जो गोरखालैंड का जो इशू है उसमें प्रदेश कांग्रेस का समर्थन है।
जी।
हम लोग यहाँ पर गोरखालैंड के लिए एक स्थायी रूप से जो व्यवस्था होगा उसके लिए जो सटीक होगा, हमारी गवर्नमेंट अगर बनती है तो हम लोग इस पर निर्णय करेंगे, लेकिन हम लोग किसी को गलतफहमी में नहीं डालेंगे कि गोरखालैंड दे ही देंगे या कुछ हो जाए।
अनि यो खासमा उहाँहरूले पनि यो विषयमा कुरा नगरेर हुनसक्छ त्यस्तो है। अनि जुन चाहिँ साथ छ भनेर भन्नुभयो त्यो हामी सबै पहाडवासी नै त्यसको लागि 2007 1986 देखिको नै तपाईँको यो आन्दोलन चलिरहेको छ हो। यो आन्दोलनमा बहुत कठिनाइहरू भयो, बहुतजनाले आफ्नो ज्यान पनि गुमायो हाम्रो पहाडको। अनि जुन चाहिँ यो उद्देश्य छ, जुन चाहिँ छुट्टै राज्यको जुन चाहिँ छ, यो हाम्रो सबैको माग हो। अनि हामीले राम्रो पाराले सायद हाम्रो कुरा माथिसम्म पुगेन, तर हामी यो कङ्ग्रेसको जुन चाहिँ यो छ पार्टी छ यसको थ्रुबाट हामी कोसिस गर्दैछौँ। हामी चाहन्छौँ पनि कि हामीलाई छुट्टै राज्य पाओस् भनेर। अनि छुट्टै राज्य पायो भने हामीलाई धेरै कुराहरूको सुविधाहरू हुन्छ, धेरै कुराहरूको यो हुन्छ, त्यसको नै यो छ मेरोबाट होइन। अनि हाम्रो सिनियरहरू पनि हुनुहुन्छ अहिले, उहाँहरू पनि अहिले कतिजना प्रेजेन्ट छैन हो, यसको विषयमा हामी कुरा गर्छौँ।
अच्छा मिस्टर खान, विगत धेरैपल्ट दार्जिलिङ लोकसभा आसनबाट काङ्ग्रेसको एमपीहरू भएर गएका छन्, संसद चयन भएर गएका छन्, तर विगतको काङ्ग्रेसी र वर्तमानको काङ्ग्रेसीमा अलिकति फरक भिन्नता हामी पाइराखेका छौँ।
हजुर,
जस्तै एउटा गठबन्धनकै हिसाबले पनि हेऱ्यौँ भने अनि एउटा दरिलोपनको हिसाबले नि हेऱ्यौँ भने विगतको तुलनामा वर्तमानमा काङ्ग्रेस अलिकति फ्यातुलो भएको देखा पर्दैछ र यसलाई तपाईँहरूले फेरि मजबुत बनाउनलाई के कस्तो योजनाहरू तयार गर्नुभएको छ?
यो कुरा त सत्य नै हो, तपाईँको एकदमै विक भएर गएको छ। किन भन्दाखेरि हेर्नु जुन चाहिँ कार्यहरू कामहरू हुन्छ, अब एकपल्ट सधैँ एउटै पार्टी बस्दैन सिटमा है, चेन्ज भइरहन्छ। अनि जब कङ्ग्रेस आयो र कङ्ग्रेसले राम्रोसँगले सम्पर्क गर्नु सकेन, किन भन्दाखेरि हेर्नुहोस् हाम्रो यहाँ जुन चाहिँ अहिले प्रेजेन्ट एमपी र एमएलए छ, उहाँहरू सिलगढीको हुनुहुन्छ। शङ्कर मालाङ्कर एमपी एमएलए पनि हुनुहुन्थ्यो, एमपीको लागि योपालि उयो गर्नुभएको थियो तर भएन। अनि त्यो कम्युनिकेसन नभएर अब जस्तो सिलगढीको मान्छे छ उनीहरूको सोच अलिकति सिलगढीको तल प्लेन्सको हुन्छ, अब हाम्रो यहाँको सोचाइ र त्यहाँको सोचाइमा धेरै फरक परिदिन्छ। अनि उनीहरूले हाम्रो कुराहरू राम्ररी बुझ्नु नसकेर त्यस्तो भएको। अनि आउने दिनमा हामी चाहन्छौँ कि हाम्रो यहीँबाट नै सबै कुरो भएर जाओस्, यहाँको नै हामीले क्यान्डिडेटहरू पाऊँ, स्टुडेन्ट्सहरू छ जति सबजनाको सहयोग पाऊँ र हामी राम्रोसँगले यसलाई अगाडि लिएर जाने कोसिस गरिरहेको छौँ।
अच्छा मिस्टर खान, अब बङ्गाल विधानसभा चुनाव ज्यादा टाढो छैन।
हजुर
अब 2021मा बङ्गाल विधानसभा हुने मोटामोटी छाँट देखा पर्दैछ।
हजुर,
चुनाव आयोगले यो बारे घोषणा नगरे तापनि चुनाव तय जस्तो देखा पर्दैछ र यो बङ्गाल विधानसभा चुनावमा दार्जिलिङको 3वटा सिटबारे हिल काङ्ग्रेसले के कस्तो योजना बनाएको छ?
देखा पर्यो। यसको विषयमा त योजनाहरू बनाएको छ, तर यसको विषयमा अहिले हामीले अलिकति समय चाहिन्छ हामीलाई यसलाई तपाईँलाई फ्ल्यास गर्नु लागि। अनि यसको लागि हामी एक सप्ताहहरू जस्तोको टाइम हामीलाई चाहिन्छ, किनभने राम्ररी प्रेजेन्टेसन गरेर दिनु पर्यो। भोलिको दिनमा के अहिले भन्दाखेरि के गल्ती हुनसक्छ होला, हो मानिस त हो। अन्त त्यो रिटर्न फर्ममा हामी छिटोभन्दा छिटै तपाईँहरूको छेउमा अगाडि राखिदिनेछौँ।
अच्छा, तपाईँहरू सिङ्गो लड्ने योजना या कुनै गठबन्धन गर्ने योजना?
सिङ्गल लड्ने योजना भन्दाखेरि सिङ्गलमा हेर्नुहोस् अहिले पहाडमा हामी निकै कमजोर छौँ है। यदि आउने विगतको दिनमा यदि हामीले अझै साथ पाउँदै गयो भने, मानिसहरूको पब्लिक सपोर्ट पाउँदै गयो भने हामी सिङ्गलै जान्छौँ है। नभए भएन भने आउने दिनमा के कसरी हुन्छ, हामी गठबन्धन गरेर गर्नु सक्छ भने त्यो पनि हामी अगाडि लिएर जान सक्छ।
के हुन्छ भने एउटा राष्ट्रिय दलमा जहिले पनि पहाडको सङ्गठनले गोर्खाल्यान्डको मागलाई समर्थन गरिरहेको देखिन्छ भने समतलको सङ्गठनले त्यसको विरोध गरिरहेको देखिन्छ। यसलाई तपाईँहरूले एउटा यो मुद्दालाई एउटा सबैको मन जितेर एउटा राष्ट्रिय स्तरमा पुर्याउनलाई के कस्तो तयारी गर्नुहुँदैछ?
जस्तो यस्तो छ यसको लागि, जस्तो मैले अघि पनि भने कि हामी यहाँको लोकल हो, हामी यहाँ बस्छौँ र प्लेन्सकोहरूको सोच छुट्टै हुन्छ। अनि हामीले चाहन्छौँ कि हाम्रो घर हाम्रो परिवार स्ट्रङ भएर जाओस्। अनि बाहिरको मान्छेले कहिले चाहँदैन कि त्यहाँनिर स्ट्रङ भएर जाओस्, त्यहाँनिर राम्रो जाओस्। अनि यो पोलिटिक्समा यस्तो हुन्छ, कोही बेला मान्छेको डिसिजनहरू रङ हुन्छ, तर उहाँको सोचाइको हिसाबले त्यो कुरा ठिकै छ उहाँको लागि, तर त्यो कुरा हाम्रोमा आएपछि हाम्रो लागि त्यो सोचाइ छैन। हाम्रो लागि चाहिँ यो छुट्टा राज्यको नै हाम्रो माग यो जहिलेसम्म छ हामी कोसिस गरिरहन्छौँ, यो फ्युचरसम्म जहिलेसम्म पाउँदैन हामी यसको लागि सङ्घर्ष गरि नै रहेको हुन्छौँ।
अच्छा, भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा दार्जिलिङ विषयले लिएर स्थायी राजनीति समाधानको जो कुरा गरेको छ, उल्लेख गरेको छ, यो काङ्ग्रेसको नजरमा यो स्थायी राजनीति समाधान के हुन सक्ला?
अब बीजेपीको त थुप्रैवटा कुराहरू छ है, तपाईँलाई जस्तो अब कतिवटा कुराहरू भन्यो तर अहिलेसम्म पुरा भएको छैन। सबैजनाले हेरिरहेको छ, सबैजनाले देखिरहेको छ, अहिले सोसियल मिडिया छ, मोबाइलमा सबको आइरहेको हुन्छ है। अब उनीहरूको जुन चाहिँ सोचाइ छ त्यो हिसाबले अब कङ्ग्रेस पार्टीको जुन चाहिँ सोचाइ छ हामी त्यही नै चाहन्छौँ कि यदि सत्तामा कङ्ग्रेस आयो भने यसपालि हामीले चाहिँ हाम्रोबाट पुरा कोसिस गरेर जस्तो यो 90% 100% नै हामी कोसिस गर्छौँ यो तपाईँको राज्यसभासम्म पुर्याउने। अनि त्यहाँबाट चाहिँ हाम्रो माग चाहिँ त्यही नै हुन्छ, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड नै हुन्छ।
गोर्खाल्यान्ड हुन्छ।
हजुर,
तर गत केही साल पहिला दार्जिलिङको हिल काङ्ग्रेसीहरूले युटीको एउटा प्रस्ताव बनाएको थियो, साथै गोर्खाल्यान्डको प्रस्ताव बनाएको थियो र गोर्खाल्यान्डको पक्षमा बोल्दाखेरि उहाँहरूलाई एउटा पार्टीबाट सस्पेन्ड पनि गरिएको थियो।
त्यस्तो हुन्छ जस्तो त लागेको छैन यस।
अच्छा, भन्नुको मतलब तपाईँहरूले पार्टी हाइकमान्डलाई भरपुर बुझाउने प्रयास गर्नुहुन्छ।
हजुर, प्रयास गर्छ। हजुर, यो त किनभने हाम्रो दार्जिलिङको मानिसहरू जुन चाहिँ छ हाम्रो मन एकदमै सफा छ, हामी एकदमै सिधा सादा मान्छे हो, हामी त्यति छलकपटहरू गर्नु जान्दैन।
अच्छा, यो
अनि जस्तो सिलगढीमा नै हामी गयो भने त्यहाँको मान्छे र हामीमा धेरै डिफ्रेन्स आइहाल्छ, तिनीहरू एकछिनको यताको उति गरिहाल्छ। तर हाम्रो त्यस्तो छैन, हाम्रो जे मनमा छ हामीले त्यो छेउमा लिएर आउँछ। अनि विगतको दिनमा यदि हामीले त्यो कुरालाई अगाडि लिएर गयौँ अनि हामीलाई त्यस्तो यदि फेस गर्नु पर्यो भने पनि हामी फेस गर्नु लागि तयार छौँ। अनि हाम्रो जुन चाहिँ माग जुन चाहिँ भने अघि पनि भने हाम्रो सपोर्टमै छ, हामी साथमै छौँ। अनि विगतको दिनमा हामीलाई लाग्दैन कि हामीलाई त्यस्तो पाराले सस्पेन्डहरू गर्ने उयो गर्ने गर्छ।
माने इनकेस अफ पार्टी हाइकमान्डले तपाईँलाई सस्पेन्ड गर्यो भने त्यसको सामना गर्नु तपाईँलाई तयार हुनुहुन्छ?
तयार छौँ हजुर, तयार छौँ हजुर,
अच्छा, भने गोर्खाल्यान्ड चाहिँ तपाईँहरूको मुटुमा छ।
मुटुमा छ हजुर,
यसमा यो तपाईँहरूको मुटुबाट गोर्खाल्यान्ड कसैले निकाल्न सक्दैन।
निकाल्नु सक्दैन, निकाल्नु सक्दैन
तर राज्य सरकारले, चाहे त्यो सिपिएमको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे टिएमसीको होस्, जुनसुकै कुनै सरकार होस्, तर छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई विरोध गर्दै आएको छ, बङ्गभङ्ग हुँदैन भन्दै आइरहेको छ र दार्जिलिङ हाम्रो ताज हो भन्दै आइरहेको छ।
हजुर।
यसलाई तपाईँले कस्तो नजरले हेर्नुहुन्छ?
दार्जिलिङ त ताज नै हो भनौँ न, अब क्विन्स अफ हिल्स भनेर भन्छ दार्जिलिङलाई। संसारमा कुन चाहिँ ठाउँमा मान्छेले चिन्दैन, जस्तो दार्जिलिङको यहाँको चिया भयो, अरू थुप्रै चिजहरू छ, धेरै चिजहरू छ। तर आज त्यो चिजहरू बिग्रिँदै जाँदैछ। अनि मान्छेलाई जग्गा भन्दाखेरि पैसाको पनि उयो छ, जस्तो यहाँबाट रेभिन्यूहरू उठ्छ, त्यो रेभिन्यू तपाईँको दार्जिलिङको जुन चाहिँ डिस्ट्रिक्ट छ यहाँबाट बहुत जान्छ, टुरिस्टहरू फरेनर्सहरू आउँछ, पुरा आउँछ, दार्जिलिङलाई पुरा डेभलप गर्छ। अनि मैले आजभन्दा तपाईँको 5 इयर्स अगाडि मैले एउटा सर्वे गरेको थिएँ, जुन चाहिँमा दार्जिलिङको टोटल इन्कम जुन चाहिँ छ इयरली it's 200 crore rupees, 200 crore रुपियाँ दार्जिलिङमा इन्कम गर्छ मान्छेले, र त्यो पैसा दार्जिलिङभन्दा बाहिर लिएर जान्छ। अब त्यो कुरा सोच्दाखेरि त्यो 200 करोड रुपिस अगर यदि हाम्रो यहाँको लोकल मान्छेहरूले अर्न गरेको छ भने त्यो पैसा हाम्रो बाहिर जाँदैन, त्यो पैसा हाम्रो भित्र नै हुन्छ। आज त्यस्तै भइरहेको छ, बाहिर गइरहेको छ। अब त्यो 5 वर्ष अगाडिको कुरा हो, अहिले हामीले सर्वे गऱ्यौँ, अहिले अझै धेरै बढेर गएको छ
भन्नुको मतलब तपाईँको दृष्टिकोणमा दार्जिलिङबाट जो एउटा रेभिन्यू कलेक्सन हुन्छ, सङ्ग्रह जो कलेक्सन हुन्छ, त्यो सङ्ग्रहले राज्य सरकारलाई, बङ्गाल सरकारलाई भरपुर मद्दत पुर्याइरहेको छ।
हजुर, म पुऱ्याइरहेको छ हजुर, एकदम भरपुर।
अब सायद कतै त्यही रेभिन्यूको कारणले नि बङ्गालले बङ्गभङ्ग हुँदैन भने जस्तो लाग्दैन?
हुँदैन हजुर, त्यो कुरा नै हो, त्यो कुरा पनि छ, अझै थुप्रै कुराहरू छ है।
अच्छा अच्छा
अनि उनीहरूले चाहँदैन कि यसलाई अलग गरिदिउँ भनेर, अनि हामी चाहिँ चाहन्छौँ कि हामीलाई अलग गरिदियोस् होइन, अलग गरेर, किनभने हाम्रो पनि थुप्रै सपनाहरू छ, थुप्रै चिजहरू छ, हामीलाई पनि डेभलपमेन्ट चाहिन्छ।
अच्छा अच्छा अच्छा।
अनि भङ्ग गर्दैन भनेर त भन्छ सरकारले, तर भङ्ग गर्दैन, लु ठिकै छ, त्यो पनि हामीले मान्यो, नगरोस्, तर फेसिलिटिजहरू जुन चाहिँ छ, जुन चाहिँ गरिब दुखीहरूकोमा पुग्ने चिजहरू छ, जुन चाहिँ जेनरल पिपलहरूको जुन चाहिँ मागहरू छ, त्योहरू पनि त पुरा गरेको छैन, त्योहरूमा पनि त
ए, तपाईँको भन्नुको मतलब, तपाईँको भनाइको मतलब बङ्गाल सरकारले पहाडको लागि केही गरेको छैन।
गरेको छैन, गर्दैछ अलिअलि, तर त्यो देखाउने गर्दैछ, तर भित्रभित्र जुन चाहिँ कामहरू हुनुपर्ने त्यस्तो चाहिँ भएको छैन।
अच्छा, के ए, अघि मात्र तपाईँले भन्नुभएको थियो दार्जिलिङ पहाडमा बेरोजगारको दिनदिनै बढ्दै जाँदैछ, सङ्ख्या बढ्दै जाँदैछ, अनि शिक्षाको क्षेत्रमा पनि यहाँको अवस्था दिनदिनै लुप्त हुँदै जाँदैछ।
हजुर हजुर हजुर, हुँदै जाँदैछ हजुर।
यो सबको दायित्व के राज्य सरकार हो तपाईँको दृष्टिकोणमा?
यसमा हेर्नुहोस्, राज्य सरकार पनि छ यसमा, हो, केन्द्र सरकार पनि छ, अनि कति ठाउँमा हामी पनि छौँ खुद, किनभने हामीले पनि कोसिस गऱ्यो भने, हामीले पनि इच्छा जतायो भने अर्कोपट्टिबाट आउँछ।
अच्छा
जस्तो अब हामी एक कदम चल्यो भने अर्कोपट्टिबाट पनि एक कदम हुन्छ।
अच्छा
हाम्रो पनि कतिवटा खामीहरू छ, गल्तीहरू छ, हामी त्यो सब चिजलाई सुधार्दै जान्छौँ, किन मान्छे हो, मान्छेकोबाट नै गल्ती हुन्छ होइन, भगवान्कोबाट पो गल्ती हुँदैन त। अनि हामी आफ्नो गल्तीहरूलाई हेर्दै त्यसलाई रियलाइज गरेर त्यसलाई अगाडि फेरि कसरी सुधारेर राम्रो पारेर लिएर जानुपर्छ।
अच्छा अच्छा अच्छा। मिस्टर खान, गत केही साल पहिला अघि दार्जिलिङलाई एउटा शिक्षाको केन्द्रबिन्दु भनेर हेर्ने गरिन्थ्यो र इतिहासलाई हेऱ्यो भने दार्जिलिङको धेरैवटा स्कुलहरूमा नेपालका राजा, भुटानको राजा, राजकुमार उहाँहरू यहाँ शिक्षा अध्ययन गर्नु आएका हामी पाउँछौँ।
हजुर हजुर हजुर।
तर वर्तमानमा दार्जिलिङको जो शिक्षा स्तर जो छ त्यो हामी देख्न पाउँदैनौँ र यहाँ दार्जिलिङकै नै स्टुडेन्टहरू, विद्यार्थीहरू शिक्षा अर्जन गर्नलाई बाहिर गइरहेको देख्न पाउँछौँ। यसको मूल दायी तपाईँको नजरमा को हुन सक्ला?
यसको मूल दायी भन्दाखेरि तपाईँको हेर्नु सबभन्दा मेन हो इच्छा सबैजनालाई राम्रो स्कुल पढाउने हुन्छ, तर एउटा फ्यामिली ब्याकग्राउन्डबाट हेऱ्यो भने त्यो पुरा गर्नु सक्दैन हामीले कतिवटा ठाउँबाट। जस्तो सबैको इच्छा हुन्छ लरेटो, एनपी, भिभिए राम्रो राम्रो स्कुल हालौँ भनेर, तर सबैको फ्यामिलीले त्यो एफोर्ड गर्नु सक्दैन। आज हाम्रो प्रायः जस्तो यहाँनिर डेली गरिखा
मिस्टर नाथ, मैले तपाईँको बात काटेँ है। जस्तो तपाईँले भन्नुभयो दार्जिलिङमा राम्रो राम्रो स्कुल छ, तर यहाँ हाम्रो प्यारेन्ट्सहरूले त्यो गर्नु सक्दैन, तर त्योभन्दा बेसी खर्च त बाहिर जानलाई परिरहेको छ नि।
एफोर्ड गर्नु सक्दैन।
जो दार्जिलिङको स्टुडेन्टहरू, विद्यार्थी थुप्रै बाहिर गएर शिक्षा अर्जन गरेको हामी देख्न पाउँछौँ। जो यहाँ खर्च हुन्छ त्यसको डबल ट्रिपल खर्च भएको हामी बाहिर सुन्न पाउँछौँ। जबकि दार्जिलिङमा त्यो सब कुछ छ भनेदेखि हामी दार्जिलिङ छोडेर आज बाहिर जानु किन पर्दैछ?
हजुर,
तपाईँको दृष्टिकोणमा यो सबको दायी को जस्तो लाग्छ?
यो दार्जिलिङ छोडेर हामी बाहिर जाने कारण दुई तिनवटा छ। जस्तो यहाँनिर कतिवटा इन्स्टिट्युटहरू छैन, कतिवटा एजुकेसनको ब्याकग्राउन्ड फेसिलिटिजहरू छैन, जुन चाहिँ तपाईँको सिलगढी, कलकत्ता उतातिर जस्तो मेडिकल कलेजहरूको लागि यहाँ हुनु सक्दैन, बाहिरै जानुपर्छ हामीले। जस्तो इन्जिनियरिङहरूको लागि पनि यहाँनिर कतिवटा छैन, बाहिर नै जानुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँको स्टुडेन्टहरू बाहिर जानु पर्दैछ। अनि जस्तो यहाँनिर सेन्ट पल्स एनपी भयो, तपाईँको लोरेटो कन्भेन्ट भयो, यहाँनिर बाहिर देशबाट पनि थुप्रै स्टिल क्यान्डिडेट्सहरू आइरहेको छ, पढिरहेको छ स्टुडेन्ट्सहरू। तर हाम्रोमा यहाँनिर राम्रो फेसिलिटिज जस्तो गभर्मेन्टले कतिवटा दिनुपर्ने, तर गभर्मेन्टले पनि हामीलाई दिएको छैन। त्योहरू पनि हामीले पायो भने हाम्रो यहाँको जुन चाहिँ चेलीबेटीहरू छ, स्टुडेन्ट्सहरू छ, तिनीहरू बाहिर जानु पर्दैन। हेर्नुहोस् है, कसलाई गरममा गएर पाक्नु इच्छा लाग्छ, त्यस्तो दुःख गर्नु इच्छा लाग्छ, तर आफ्नो फ्युचर बनाउनु लागि हामी कोसिस गर्दैछौँ कि बाहिर गएर नै हामी एजुकेसन लिउँ, बाहिर गएर नै त्यहाँबाट फेरि हामी फर्दर प्लेसमेन्टहरू हुन्छ। अब यहाँनिर त्यस्तो कम्पनीहरू, त्यस्तो युनिभर्सिटी, त्यस्तो सेन्टर्सहरू छैन जुन चाहिँले गर्दाखेरि हामी यहाँनिर एडमिसन गराउन सक्छ। अनि म यो च्यानलको माध्यमबाट यो पनि म जनाउन चाहन्छु कि सरकारहरूले पनि यसमा अलिकति ध्यान दिनुहोस्। अनि हाम्रो दार्जिलिङमा थुप्रै जग्गा छ हाम्रो यहाँनिर, हामीले चाह्यो भने यहाँनिर थुप्रै युनिभर्सिटी इन्स्टिट्युटहरू काम गर्न सक्छ। त्यसमा चाहिँ हामीलाई फाइदा के हुन्छ, हाम्रो यहाँको लोकल जो पढे लेखेकोहरू छ उनीहरू त्यसमा काम लाग्छ, यानि रोजगारी पाउँछ। अनि हाम्रो स्टुडेन्ट्सहरू बाहिर पनि जानु पर्दैन, बरु बाहिरको मान्छेहरू यहाँ अझै आउनु थाल्छ, यहाँ आएर एजुकेसन लिन्छ, फेरि यहाँबाट बाहिर जान्छ।
अच्छा, भन्नु मतलब तपाईँको दृष्टिकोणमा दार्जिलिङमा शिक्षाको व्यवस्था राम्रो छ, तर उच्च शिक्षा, राम्रो शिक्षाको लागि चाहिँ सरकारले यहाँ थुप्रै क्याम्पसहरूको गठन गर्नु जरुरी छ भन्ने चाहिँ तपाईँलाई लाग्छ।
जरुरी छ। हजुर हजुर हजुर,
तर राज्य सरकार र केन्द्र सरकारले दार्जिलिङमा एउटा विश्वविद्यालयको कुरा गरेको धेरै भयो, धेरै भयो, तर आजसम्म पनि ती कुराहरू हामी कुरा गरेको देख्न पाउँदैनौँ।
धेरै धेरै भयो। हजुर,
र यसमा हाम्रो कमजोरी हो या सरकारको कमजोरी हो, सरकारको इच्छा शक्ति नभएको हो?
होइन, सरकारको इच्छा शक्ति पनि थियो छ, अनि हाम्रो पनि यहाँनिर इच्छा छ, तर यहाँनिर काम गर्नुमा जुन चाहिँ हाम्रो जुन चाहिँ हुनुपर्ने हो, पङ्क्चुअलिटी, एक्टिभिटी हुनुपर्ने हो, त्यस्तो पाराले हामी एक्टिभ भएन। सायद हाम्रो मनमा कतै उयो लाग्यो होला कि हामी यो गऱ्यो भने यस्तो हुन्छ या अगाडिको हामी पठाउनु सक्दैन, किनभने एजेन्सीहरू छ, कतिजनालाई इन्कम हुन्छ यहाँबाट स्टुडेन्ट बाहिर पठायो भने, एकजना पठायो भने झन्डै तपाईँको 30,000 20,000 त्यसरी पाउँछ। सायद त्यसले गर्दाखेरि पनि हुनसक्छ। अनि त्यो काहीँ न काहीँ यहाँनिर हेर्नुहोस् करप्सन पनि छ, फ्रेङ्कली स्पिकिङ भने पनि करप्सनले गर्दाखेरि पनि आज यो सामना हामीले गरिरहेका छौँ।
भन्नुभन्दा भ्रष्टाचारको कारणले गर्दामा दार्जिलिङ पार्वत्य क्षेत्रमा विश्वविद्यालयको गठन हुन नसकेको तपाईँको दृष्टिकोणमा कि यो लाग्छ?
हजुर हजुर, यो पनि कुरा सही नै हो,
अच्छा, माने सरकार तयार छ, जनता तयार छ, तर जो भ्रष्टाचारी छ उनीहरूको कारणले यो सब भइरहेको छ।
तिनै भइरहेको छ। हजुर,
मिस्टर खान, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
हुन्छ, धेरै धेरै धन्यवाद। केही मिस्टेक्सहरू भएको छ भने क्षमा चाहन्छु तपाईँहरूकोबाट, अनि धेरै धेरै धन्यवाद। त्यो च्यानललाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।